Hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर? न्यू डे न्यू भिडियो। अनि सबैलाई welcome छ मेरो च्यानलमा हैन। अनि आज चाहिँ बिहानको काम थियो, अनि अहिले बिहान गएर अहिले आइसकेँ घरमा हैन। अनि एउटा बाटोमा हिँड्दा हिँड्दै एउटा कुरा दिमागमा आयो क्या, एउटा भिडियो बनाउनु पर्यो सबैजनाको लागि भनेर हैन। यहाँ साइप्रस आएको पनि एक वर्ष एक महिना जति हुन लागिसक्यो हैन। अनि पहिलाको दिनहरू याद आयो क्या साथीहरू मलाई हैन, नेपालमा काम गरेकोहरू, यहाँ नेपालको साथीहरूको याद आयो क्या, लास्टै याद आयो हैन। अनि नेपाल हुँदा कस्तो भइरहेको थियो, अब यहाँ हुँदा कस्तो हुन्छ हैन। नेपाल हुँदाखेरि चाहिँ कहिले विदेश आऊँ कहिले विदेश आऊँ हुन्थ्यो हैन। अनि यहाँ आएपछि चाहिँ नेपालको लास्टै याद आउँदो रहेछ क्या साथीहरू, अब नेपाल कहिले जाउँ हुन्थ्यो क्या यहाँ आएपछि हैन। अनि एउटा भिडियो बनाउनु पऱ्यो, अब के भन्दाखेरि अब मान्छेहरूलाई अलिकति मोटिभेसन दिउँ जस्तो लाग्यो क्या एउटा हैन। आफूलाई पनि भइरहेछ त्यस्तै कुरा हैन, आफू पनि पहिला नेपालमा त्यस्तै स्ट्रगल भइरहेको, यहाँ पनि स्ट्रगल भइरहेछ हैन। अनि एउटा भन्नु पऱ्यो भनेर आएँ म यहाँ हैन। अनि के छ भन्दाखेरि साथीहरू, विदेश किन आउने त क्या हामी, तपाईँ म हैन, अरू सबैजना यो भिडियो हेरिरहनु भएको मान्छेहरू विदेश किन आउने क्या हैन। नेपालमा हुनुहुन्छ हेरिरहनु भएको छ भए एकचोटि सोच्नु क्या तपाईँ विदेश किन आउने, अहिले नेपालमा के काम गर्नु भएको छ तपाईँ हैन। म पनि नेपालमा काम गरिरहेको थिएँ हैन, दुई तिनवटा काम गरेँ मैले, बिग मार्ट भन्ने ठाउँमा काम गरेँ मैले, सेल्स बेरीमा काम गरेँ हैन। लास्टमा गरेको भनेको यो बारिस्टाको काम गरेँ अब रेस्टुरेन्टमा हैन। ग्लास सास माझ्ने पनि पुरै काम गरेँ हैन, बारिस्टाको काम गर्थेँ। त्यही पनि नेपालमा त तपाईँले पुरै ग्लासहरू सबै माझ्नुपर्छ हैन। त्यस्तो थियो साथीहरू। बिग मार्टमा अब चामलको बोरा उठाएन कि हैन, आलुको बोरा उठाएन कि, क्रेट उठाएन कि, सबै काम गऱ्यो क्या नेपालमा काम गरियो हैन। नेपालमा काम गरियो हैन, धेरै काम गरियो, तर काम अनुसारको पैसा आएन कि साथीहरू। बढीमा बढी मैले अब मेरो फर्स्ट स्यालेरी नेपालमा भनेको 10,000, मैले फर्स्ट स्यालेरी कमाएको थिएँ 10,000 हैन। त्यति बेला त्यो 10,000 नि मलाई धेरै ठुलो लागेको थियो क्या हैन। तर नेपालमा 10,000 भनेको साथीहरू हाम्रो लागि केही पनि होइन क्या। एउटा नर्मल मान्छे, भाडामा बस्ने मान्छे नै हैन, उसको स्यालेरी अब 10-15 हजार भयो भने उसको भाडा नै अब 12-15 हजार भइरहेको हुन्छ क्या। त्यही भएर नेपालमा पोसिबल नै छैन कि साथीहरू, यो त 10,000 12 हजारले नेपालमा केही गर्छु होइन, आफ्नो केही गर्छु भने पोसिबलै छैन क्या। त्यसपछि बिग मार्टमा काम गरेँ होइन, बिग मार्टमा नि बिहानै 4-5 बजी उठेर जान्थेँ काममा होइन, दिउँसो आएर सुत्थेँ घरमा। त्यहाँ पनि धेरै थिएन स्यालेरी, 15,000 14,000, कहिलेकाहीँ 16,000 यस्तै यस्तै आउँथ्यो है साथीहरू। त्यही भएर नेपालको स्यालेरी हामी नर्मल मान्छेलाई चित्त बुझ्दैन कि साथीहरू। अब नेपालमा कतिजना धेरै हाइएस्ट स्यालेरी भएको मान्छेहरू पनि छ, ब्याङ्कमा काम गर्ने मान्छेहरू छन्, डक्टरहरू छन् होइन, नभएको होइन, धेरै पैसाहरू कमाउने मान्छेहरू पनि छ नेपालमा होइन। तर के छ भन्दाखेरि त्यो धेरै कमाउने मान्छेहरू पनि बाहिर नै जान्छन् क्या, किनभने उनीहरूको जे फिल्ड छ नि होइन, त्यो फिल्डमा बाहिर आयो भने झन् बढी पैसा कमाउँछ क्या उनीहरूले होइन। त्यही भएर विदेश किन आउने त यही कुराले हो कि साथीहरू। जति हामीले नेपालमा काम गरेका छौँ नि होइन, जति काम गरेका छौँ एक महिनामा हामीले जति कमाइरहेका छौँ नि होइन, अब हामीलाई नेपालमा एक वर्षमा जति कमाउँछ हामीले विदेश आएर एक महिनामा झन्डै झन्डै त्यति कमाउन सक्छौँ क्या हामीले। यही नै हो कि साथीहरू रिजन हामीले होइन किन विदेश आउने भन्दाखेरि। अब यहाँ आएर 4-5 वर्ष केही काम गरेर अलिअलि सेभिङ हुन्छ होइन, सेभिङ गऱ्यो भने हुन्छ, गरेन भने त केही पनि बच्दैन साथीहरू होइन। अलिअलि गाह्रो भएर सेभिङ गरेर नेपालमा केही गर्छु भनेपछि हामीले आँट आउँछ कि अलिकति होइन। अब नेपालमै बसेर अब 15-20 हजार जति कमाउला हामीले होइन, त्यसमा आधीभन्दा बढी त हाम्रो स्यालेरी सकिन्छ क्या, केही न केहीमा। यति महँगाइ छ होइन, पेट्रोल त्यत्तिकै बढिरहेको हुन्छ, भाडा त्यत्तिकै बढिरहेको हुन्छ, हरेक महिना केही न केही अब कहिले हेल्थ इस्यु भइरहेको हुन्छ, कहिले हस्पिटल जान पऱ्यो होइन, केही न केही भइरहेको हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि अब नेपालमा बसेर तपाईँले अब आफ्नै बिजनेस छ भने त ठिकै हो होइन। नर्मली हामी जस्तो मान्छेहरू सानोतिनो काम गर्नेहरूलाई चाहिँ नेपालमा बसेर कमाउँछु भनेर चाहिँ हामीलाई इम्पोसिबल न साथीहरू। त्यही भएर नै साथीहरू मलाई चाहिँ होइन, मैले नेपाल नराम्रो भनेको होइन, नेपालमा केही छैन भन्न खोजेको होइन, जे छ नेपालमै छ, तर होइन पैसा चाहिँ विदेशमा छ भन्छु म होइन। तपाईँहरूको प्लान छ भए बाहिर आउने होइन, प्लान गर्नु होला होइन, तर आफ्नो नेपाल फर्किने चाहिँ यो पनि प्लान बनाउनु होला, किनकि तपाईँले अब अरूको देशमा कमाएर आफ्नो देशमा तपाईँले बनाउन सक्नु पऱ्यो साथीहरू होइन। मैले तपाईँलाई विदेश आउनुहोस्, यो गर्नुहोस्, नेपाल काम छैन, यहाँ त्यहाँ केही नै भनेन, तपाईँलाई मात्र यो मोटिभेसन दिन खोजेको हो कि तपाईँले जति नेपालमा तपाईँले एक वर्षमा कमाउन सक्नुहुन्छ त्यो नेपाल विदेशमा आएर होइन लगभग त्यही नै एक महिनामा तपाईँले कमाउन सक्यो भने किन नआउने साथीहरू होइन, आउनुपर्छ। किनकि जति हामीले कमायौँ, जति सेभिङ गऱ्यौँ, त्यति नै हामीलाई आँट आउँछ नेपालमा केही गर्नलाई होइन। त्यही नै हो साथीहरू, मैले तपाईँहरूलाई सबैलाई यही भन्नको लागि एउटा भिडियो बनाएँ होइन। मलाई पनि लास्टै आफ्नो फ्यामिलीहरूको लास्टै याद आउँछ, आफ्नो देशको धेरै याद आउँछ होइन। हाम्रो देश कतिको राम्रो छ भनेर मलाई थाहा छ क्या होइन।
जब पैसा हुँदैन नि तब मात्रै हाम्रो देश हामीलाई नराम्रो लाग्ने होइन। जब आफूसँग पैसा हुन्छ, जब म छुट्टीमा आउँछु नेपाल होइन, मलाई कति रमाइलो हुन्छ मलाई थाहा छ आफैलाई नै होइन। त्यही भएर तपाईँहरू पनि ट्राई गर्दै गर्नुहोस् होइन, हार नमान्नुहोस्। त्यही नै हो साथीहरू, क्यामेराम्यानको साथमा देवको युट्युब तपाईँहरूको सामु एउटा भिडियो बनाइदिएको छु आज होइन। क्यामेराको पछाडि मेरो बुढी छ,
क्यामेरामा देवको बुढीको साथ।
त्यही नै हो साथीहरू, thank you so much for watching this video होइन। नयाँ मान्छे हुनुहुन्छ भए प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो साइप्रस रिलेटेड भिडियोहरू बनाउँदै गर्छु, नयाँ नयाँ भिडियोहरू बनाउँदै गर्छु होइन। त्यही नै हो साथीहरू, thank you so much for watching, bye.